तपाईँहरूको त्यो जुन मर्म छ, तपाईँहरूको भावना छ, त्यसलाई हामी मर्न दिनेको छैनौँ। हामी इमान्दारीका साथ काम गरिरहेका छौँ। हामीले कहिल्यै पनि ढिलो गरेका छैनौँ। म, मेरो कार्य समिति र मेरो अध्यक्षले विगतका दिनमा काम गर्दै गर्दा केही कमी कमजोरी भयो होला, मबाट पनि भयो होला, कार्य समितिबाट पनि भयो होला, तर हामीले कमी कमजोरीबाट सिक्ने हो। सिङ्गो कार्य समिति गएर टेक्सासमा गएर जुन चाहिँ सहमतिको प्रयास गरौँ, एकात्मको प्रयास गरौँ, एउटा चाहिँ खेमा बाहिर रहेका साथीहरूलाई मूल धारमा ल्याउने प्रयास गरियो। हामी अझै पनि प्रयास गर्छौँ र हामीले 6 बुँदे समझदारी पनि गरेका छौँ। एउटा निर्वाचित कार्य समिति गएर एउटा गुट, एउटा असन्तुष्ट पक्षसँग गएर हामी त्यहाँभन्दा झुक्ने ठाउँै थिएन। साथीहरूलाई म इमान्दारपूर्वक भनेको, हामी फेरि 6 बुँदे सम्झौता हस्ताक्षर मात्रै होइन, त्यो हस्ताक्षरकर्ताको चाहिँ साक्षी म पनि हो। म त्यो चाहिँ जुन चाहिँ सम्झौता थियो त्यो चाहिँ लागू गर्नुपर्छ भनेर अध्यक्षज्यूसँग म दिन रात उहाँलाई घचघच्याउने, मेरो कार्य समितिका साथीहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई यो चाहिँ सम्झौताको भावना, यो मर्म यो बुझाउने गर्दै गर्दा आज यो एमओयु साइन त्यही सम्झौताभित्रको एउटा चाहिँ बुँदा हो। आज एमओयु साइन यसैको चाहिँ फलस्वरूप चाहिँ आज एमओयु साइन आइसिसी र एनसिसीभित्र भएको छ। त्यसलाई नमान्ने, नटेर्ने र गैर चाहिँ संस्थागत कामहरू गर्ने गतिविधिहरू ठिक हुँदैन। संस्थालाई चाहिँ यसले दीर्घकालीन असर पर्छ। म मेरै साथीहरू पनि त्यो ठाउँमा हुनुहुन्छ, उहाँहरूकै एजेन्डाहरू मैले कार्य समितिभित्र राखिरहेको छु, उहाँहरूकै एजेन्डाहरू मैले लिएर हिँडिरहेको छु। एमआइएस सिस्टममा जाने, एमओयु साइन गर्ने, उहाँका केही साथीहरूलाई चाहिँ निर्वाचन समितिमा राख्ने, टास्क फोर्समा राख्ने, इभन कन्भेनर बनाउने जस्ता कुराहरूमा हामीले इमान्दारीपूर्वक काम गर्दै गर्दाखेरिमा आज उहाँहरूको नियत मैले ठिक देखेको छैन। र यसले गर्दाखेरिमा संस्थालाई व्यक्ति कृष्णजीवी पन्थ भन्ने आउँछ जान्छ, तर संस्थालाई यसले दीर्घकालीन रूपमा असर पर्छ। यो सामान्य घटना होइन। हामी धेरै कठिन परिस्थितिमा छौँ। संसारभरिका नेपालीहरू विभाजित छन्। अमेरिकाले हिजो अमेरिका पनि विभाजित भयो। डाक्टर केशव पौडेल यहाँ हुनुहुन्छ, गौरीराज जोशी हुनुहुन्छ। मैले उहाँसँग भनेको पनि थिएँ, प्लिज एउटै पदमा चाहिँ तपाईँहरू चुनाव नलड्नुहोस्, फरक फरक चुनाव, फरक फरक पदमा चुनाव लड्नुहोस्, त्यो साकार हुन्छ किनभने उहाँहरू दुवैजना एउटै पदमा लड्नुभयो, हामी विभाजित भयौँ। र अहिले हामीले यत्रो अवसर फेरि गुमायौँ, फेरि हामीले सङ्गठित गर्ने, संस्थागत काम गर्ने यत्रो अवसर हुँदाहुँदै हामी गएर सिङ्गो निर्वाचित कार्य समिति गएर त्यत्रो सम्झौता गरेर हामी प्रत्येक बुँदाहरूलाई फलोअप गर्ने, त्यो चाहिँ लागू गर्ने इमान्दारीपूर्वक काम गर्दा गर्दै फेरि त्यसमा पनि हामी विफल भयौँ। र आज म त अब अरू त साथीहरूले कति साथीहरूले अघि बोल्दा भन्नुभयो अधिवेशन भनेर, त्यो कुनै अधिवेशनै हुन सक्दैन, किनभने निर्वाचित समितिले यत्रा बिसौँ हजार अमेरिकावासीहरूले दिएर जोसलाई निर्वाचित गराएको छ। त्यो समिति चाहिँ जहिले पनि चाहिँ आधिकारिक हुन्छ। यो हामी आधिकारिक हौँ, हामी चाहिँ वैधानिक हौँ भनेर भन्नुपर्ने कुरै होइन। उहाँहरूले त्यो एउटा गुटको बेडा, एउटा जमघट भनेर मलाई लाग्छ जुलाई 1st मनाउनु भयो होला साथीहरूले, त्यस्तो पनि हुनसक्छ। किन भन्दाखेरिमा आज हेर्नु साथीहरू, आज हामी कठिन परिस्थितिमा छौँ। किन भन्दाखेरिमा यो गैर नेपाली सङ्घ अमेरिकाको सदस्य भएर आइसिसीको महासचिव हुने, कोषाध्यक्ष हुने, डिआरसी हुने, आरसी हुने, अनि यत्रो एजिएममा उहाँहरू नआउने, यस्तो पनि हुनसक्छ। यो ग्रुपिजम जुन चाहिँ गुट ग्रुपिजम छ, यो सामाजिक संस्थालाई विभाजन गर्ने, हाम्रो नेपाली बिच भएको एकात्म सद्भावलाई भाँड्ने जुन किसिमको चाहिँ कुराहरू छ, त्यसमा म सहमत छैन। कार्य समितिभित्र सहमति असहमति हुन्छ, कार्य समितिभित्र एउटा परिवारभित्र झगडा हुन्छ, डिभोर्स गर्ने, छुट्टिने, अनि कसरी त्यो परिवार एकै हुनसक्छ? मम्मीले हाम्रो अध्यक्ष यहाँ आउनुहुन्छ, कार्य समितिको कुरा मसँग उहाँका चाहिँ एजेन्डाहरूमा थुप्रै विमति हुन्थ्यो। म भित्रै बसेर लडेँ। म अहिले पनि उहाँसँग कति मेरो कुरामा उहाँ विमति हुनुहुन्छ, उहाँको कुरामा म विमति, एजेन्डामा म विमति छु, तर संस्थागत कुरामा बाहिर आउँदाखेरिमा हामीले के सिकाउने? हाम्रा बालबालिकालाई, युवाहरूलाई, महिलाहरू आउनुभएको छ यत्रो, हामीले के सिकाउने? सधैँ झैँ सिकाउने, लडाइँ गर्ने, गुट बढी गर्ने, राजनीति गर्ने सामाजिक संस्थामा यो कदापि साध्य हुने छैन। मैले अलिकति धेरै बोलेँ, किन भन्दाखेरि यो भन्नै पर्ने कुरा थियो। अब मसँग चाहिँ म मिडिएटरको रूपमा बिचमा रहेर मिलाउने कोसिस यति गरेँ। एमओयु साइन गर्ने बेलामा हामी 2:30 बजीसम्म चाहिँ छलफलमा थियौँ, कार्यसमिति मिटिङमा थियौँ। राति 2:30 बजे चाहिँ हामीले एमओयु साइन गर्ने भनेर डिसिजन गऱ्यौँ र आज सहमति पत्रमा हस्ताक्षर पनि भयो। यति इमान्दारीपूर्वक काम गर्दा गर्दै पनि साथीहरूले हाम्रो भावना, जुन एनआरएनको मर्म छ, भावना छ, यसको उद्देश्य छ, त्यो विपरीत जुन चाहिँ यसको भावना बुझ्ने प्रयास भएको छ, यो गलत छ। र मलाई आइसिसी सदस्य जो नयाँ यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु, म गैर आवासीय नेपाली सङ्घ अमेरिकाको वरिष्ठ उपाध्यक्षको नाताले के भन्छु भने तपाईँहरूले आइएसको मिटिङमा यसको उत्तर किन आउनु भएन? उहाँहरू गैर आवासीय नेपाली सङ्घको अधिवेशनमा उहाँहरू किन आउनु भएन? यसको उत्तर उहाँहरूले दिनुपर्छ। तपाईँहरूले यो प्रश्नहरू, यो क्वेसनहरू उठाउनु भयो। तपाईँहरूबाट त्यो कमी कमजोरी भएको छ, गल्ती भएको छ, अब नदोहोऱ्याउँ, कमी कमजोरी हुन्छ काम गर्दा। हिजो तपाईँहरूको चाहिँ चुनावमा प्रजातान्त्रिक प्रक्रिया, डेमोक्रेटिक प्रोसेस इलेक्सन हुनुपर्थ्यो, त्यो रोकियो। अहिले पनि त्यो कुरा हुन सकेको छैन। यो प्लिज मैले तपाईँहरूलाई भन्छु, पटक पटक विवाद भएको छ डेलिगेट छाउने सिस्टम, यसलाई चाहिँ सुधार्नुहोस्। आम पब्लिकलाई कन्जिक्युटिभ सदस्यहरूलाई भोट हाल्ने तपाईँले सिस्टमको व्यवस्था गर्नुहोस्। किनभने हामी अमेरिकाबाट सधैँ डेलिगेट को जाने, को नजाने, को पर्ने, को नपर्ने, त्यसमै हामी चाहिँ विवादित छौँ।